हेलो अनि गुड मर्निङ सबैजनालाई। म तपाईँको एलिस पानी हो। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। अनि आज बिहानको कति बजे भनेपछि 6, 6:30 हुन लागिसक्यो। अनि म कहाँ जाँदैछु भनेपछि आज हाम्रो गाउँमा खानेपानीमा चाहिँ श्रमदान छ, त्यहाँ जाँदैछु। अस्ति नै हामी गएको थियौँ नि, दाइहरू म त्यो ठाउँमा जाँदैछौँ। अनि बिहान बिहान मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। पारी गाउँमा घाम लागिरहेको छ, हाम्रो गाउँमा घाम लागेको छैन। अनि मलाई हल्का ढिला भइसक्यो। अनि मलाई कुरेर बसेको गाइजहरू सबैजना गइसके, म एक्लै छु। अनि म जाँदैछु, बाटोमा मान्छे भेटिन्छन्। यता ठुलो बा आउँदै हुनुहुन्थ्यो, कता जानुभयो कता जानुभयो, त्यही हो हिँड्दैछु म। सबैजना अहिले त सुतिराख्नु भएको छ होला, तर म चाहिँ सुतेको छैन। म चाहिँ टक्क हिँड्दैछु, टक्क लाएर बिहान बिहान कम्मरमा यी यहाँ चाहिँ थैलोहरू छ, वहाँ गएर चाहिँ बालुवा बोक्नुपर्छ अरे। ओ my God, कसरी बोक्ने हो त्यस्तो अप्ठ्यारोमा बालुवा। म हिँडिरहेको छु। अनि मलाई चाहिँ दुईजना, मेरो दाई अनि एउटा त्यो टोक्न के अरे विक्रम भाइले चाहिँ कुरेर बस भने, अनि म चाहिँ मेरो घर आउँछन् होला भनेर कुरेर बसेको। लामठारको घर गएको त गइसकेको रहेछ। अनि हल्का हल्का रिसमा पनि छु, रिसमा हिँडिरहेको छु म हल्का। आज धेरै मान्छे हुन्छन् होला, अनि हल्का लाज पनि लाउँछु होला, बढी हाँसेर भिडियो बनाउँछु होला, हेरिदिनु होला, रमाइलो गरिदिनु होला। अनि यहाँ चाहिँ ठुलो बा आउँछु भन्नुहुन्थ्यो, आउनु भएको छैन। हिँडिरहेको छु म सर एक्लै, डर लाग्ने बाटो। त्यही हो, अब बाटोमा भेट्दै गरौँला, कुरा गर्दै गरौँला है त। Bye bye. हामी चाहिँ अब बालुवा लिने ठाउँमा आउनु लागिसक्यौँ। र हाम्रो ठाउँमा चाहिँ कति छन् भनेपछि यो युवा डाँडखेतका अल्छी युवा, 7 बजे भनेको 7:30 हुन लागिसक्यो। ओ हान्छन् भयो चट्ट बाह्रमा बन्दैछ नेपाल, जाँदैछौँ। यहाँ चाहिँ फेरि अर्को टाइगर नि छ, यसले पनि बोक्छ। स्या स्या भएकै गर्नु नि यार। बिहान बिहान फ्रेस। यही हो हाम्रो भालझुला खानेपानीको श्रमदान हुँदैछ। अगाडि टन्नै छन् हाम्रो आन्टीहरू सबै, गाउँको हरेक घरको एकजना। अनि त्यहाँबाट रोहित पौडेल नै छ हाम्रो नेपाल क्रिकेट टिमको क्याप्टेन रोहित पौडेल। भिरमा नि बोकिराख्नु कोहीले, यहाँबाट त देखिन्न होला यार, देखिँदो रहन्छ। अनि जाँदैछौँ अब एकछिनमा त्यहाँ गएर हेरौँला है त को को छन् के छन्, बालुवा हाल्ने को हो। ल हाम्रो गाउँको युवाले बल्ल मलाई यहाँ सब्सक्राइब गर्दैछ, रोहित पौडेल। ल ल ल, गर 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 गर। मैले भने होइन, फेरि उसले आफै युट्युब आइडी के हो भन्नु भने त ल भन्नु भनेर भन्ला। एक सब्सक्राइबर टक्क लगाएर यसरी ALISS Alice बनिया बनुवा भएछ डाटा हो। ल यहाँ चाहिँ अब टक्क मेरो आउँछ, घुमेको घुमेछ यार। यो टपमै आयो, 18 भयो। के हो चल्दैन त। यहाँबाट चाहिँ अल थिच्नुपर्छ क्या। ल अस्तिको भ्लगमा कति भ्युज बल्ल 71, राम्रो राम्रो। एक दिनमा 71, दुई दिनमा 140। वा ल त्यही हो। अब चाहिँ सिधै गरौँला, उहाँ गएर गरौँला है त। ल साथीहरू, अब हामी चाहिँ बालुवा लाने ठाउँमा आइसक्यो र मान्छे कति धेरै छन्, गाउँका युवा युवती, बुढाबुढी, बच्चा बच्ची सब आएका छन् आज। हेर्न सक्नुहुन्छ। ल बन्दैछ नेपाल, बन्दैछ हामी। गरौँ। हँ? बोरा। ल अब चाहिँ थैलो भन्नुपर्ने हुन्छ साथीहरू है, टक्क लाएर यस्तो मसँग मिल्ने कोही भएन यार। केटाहरूले त स्यालपारा लाए, म चाहिँ त्यही भएर धेरै सोध्छु कि यार। केटाहरूले स्यालपारा लाए, आधा बाटोमा एउटाले, आधा बाटोमा एउटाले, तर म चाहिँ एक्लै।
बस्यो भने मात्र कराइन्छ है त, गाह्रो हुँदो रहेछ। के भयो भने चाहिँ अब उता बाल्लो बोकेर आएको मान्छे छन्, आफूले बोके छैन, हल्का आया आया गरेको त हाँस्थेँ। यस बाटो चाहिँ यस्तो छ, डेन्जर डेन्जर रुट। प्रेम विश्वकर्मा सबैजना सेफ्टी हिँड्नु होला। के गर्नु खालि यार, आधा बाटो त दिएँ है, खालि हिँड्न त औडा हुँदो रहेछ यार, सबले बोकिन्छन्। अनि त्यो नि भिडियो मात्र बनायो भनेर दिएको भए चाहिँ बनाउनु हुन्छ। ए प्रेम विश्वकर्माले थैलो नलिएर आएको। ल बाटो अप्ठ्यारो छ सबैजना। 1 2 3 1।
भिडियो।
भिडियोमा यो हो क्या, यसले नलिएर रहेछ अनि पालो पालो उता मैले बोकेँ।
खै नबोक्ने अरे।
यहाँ चाहिँ हाम्रो खानेपानीको यता हुनुहुन्छ मेन मान्छे हो क्या होइन ठुल्बा? ल मैले बोकिन्छ है फेरि पालो पालो। यहाँ भिडियो नि गराएको यस्तो गाउँको यस्तो श्रमदान। यहाँ चाहिँ हाम्रो ठुल्बा हुनुहुन्छ। कति कति लानु भयो त नि?
अब दोस्रो हुन्छ।
ल राम्रोसँग आउनु है, बाटो अप्ठ्यारो छ। मैले नि बिच बिचमा बोकेको छु। मेरो यहाँ छ, म मेरो बोक्छु यार। यो औडा लाएर त्यसलाई नि त्यो रित्तै हिँड्न औडा लाएर हो क्या बोक्छु भनेको थाहा छैन मलाई। यहाँ चाहिँ सर हिँड्दैछ। त्यो अगाडि त मान्छेहरू आउँदैछन्, अब के गर्नु यस्तै छ। ओहो कति गरौँ कति गरौँ, ओहो कति गरौँ।
भिडियो बनाउँदै
भिडियो होइन, यो पिरमले चाहिँ थैलो लिएर हिँड्छ अनि पालो पालो बोकेको नि क्या मान्दैन त हेर्नु न।
यस्तो गर्नु लाग्यो त बर्बाद भयो नि।
वे ले पेरम वे, म बोक्छु मेरो, ले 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 ले, बेकार मैले गाली खान्छु फेरि। ऊ यहाँ राख, छट हट साइडलाई छट, ऊ छड्का ए गाली मात्र खान्छु मैले तिम्रो। हो दिनेश ल, सापट्टि चाहियो ल है, राखौँ राखौँ दिनेश दाइ ल। ल यहाँ चाहिँ यस्तो छ, मैले गाली खाइसकेँ, त्यही भएर चाहिँ यसलाई श्रमदान गर्न आएको। अब यस्तै त अनि हिँड्न म बक बेकार खाली किन हिँड्ने त नि उता ले छट, जति जे भने नि म बोक्छु ले, राख यहाँ राख छट साइडलाई। वे वे कुटा खानेस् वे वे ले भनेको यसले दिँदा नि दिन्न, के गरौँ म? राख का अलि धन धेरै गाली खान्छु म। राखौँ यहाँ राख छट, भयो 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 सर उठ्या विनोद थिएँ मलाई यस्तो नि अनि गाली मात्र खाने होइन रोहित, के छ भन्नु, खाली खाली हिँड्न त्यसै यता उता किन भनेर न, त्यही भएर
ढोका म बोकिदिन्छु।
खाली बोकेर गाली खान्छ त्यो, म आफै नै बोक्छु। अडाइखेरि बोकाउनु परेन मलाई, तिमीले गाली गरेछ त आफैले बोक्नु यहाँ मिलाएको आफै बोक्नु पऱ्यो नि आफ्नो होइन, श्रमदान गर्न। Let's move. अब अहिले भेटौँ, गाह्रो छ।
विश्राम गरौँ।
बोलेर पालो गरेको।
खै कहाँ त राख्ने? अब मैले गाली खाएँ, गाली खाएँ खाएँ, त्यो हिँड्ने कुरो भएन। हुन नि हो नि, श्रमदान गर्न आयो अनि खालि खिङ्ग्री खिङ्ग्री हो नि। जति भिडियो अनि अब सिसन बान्ने भए पो छोडिदिन्थेँ। स्ट्रगलको मान्छे बान्ने नै हो, जेन जीवाले गाली खानु भयो, त्यो भएर आफै बोक्ने। भ्यू खतरा देख्यो यार। नाइस। सर कस्तो भयो अनुभव? भन् कान्छा। अनुभव। अर्जुन दा हिँडेको? ल ल, अब बोक्नु पर्ने छ, अहिले भेटौँ ल। एकछिन बस्यो भने थकाइ नि मेट्ने छैन, के बसायो अरे त, थकाइ नि मेट्ने छैन। ल भनौँ न त अनुभव।
ठिक छ, बोक्नुपर्छ श्रमदान।
ल म त आफ्नो बोक्छु, अरूलाई बोकाउनु भयो। बहुत गाह्रो रास्ता है भाइ। श्रमदान गर्नेछौँ हामी, गर्नेछौँ नेपाली। ए गिटीले त खुस्किन्छ क्या हात। ओहो भ्यू आमामामा, ओहो ल को को भाग्यमानी अहिलेसम्म उठेको त छैन होला। कुकुर ओए वहाँ तल गयो। ल पेरम ल ल उता सर ओए कस्तो तल गयो यार, तल हेर गयो। यस्तो बाटो चाहिँ हामीले लिएर आउँदैछौँ गिटी बालुवा। कस्तो ढकलिदिएको यार। ल ल ल ल ऊ यता यस्तो सानो सानो बाबुहरू आउने यस्तरी। आहा हेर भाइ के हो नाम? नाम के हो?
भन न भन।
ओहो राजु रे, राजु खाऊ काजु। राजु भने के भने? बाघको नाम पो भन्दैछ, यस्तो कमेडी छ। हेर भिड तल हेर गाइस, तल भिड, पछाडि पछाडि कुकुर आउँदैछन्। ऊ एउटा रित्तै हिँड्छ आमामामा हो। अनि यही हो हाम्रो गाउँबाट चाहिँ धेरै मान्छे चाहिँ आएको रहन्छ श्रमदान गर्नको लागि। नआएको मान्छेलाई के गर्छ नि त फाइन होला, 1-2 हजार त हानिदिनु पर्ने हो फाइन। आफ्नै घरको लागि खाना पानी जाँदैछ, आउनु सक्दैन चुतियाहरू, लपेटा लाउँछ नि होला नि अझै हल्का जे होस् जे भने आउनुपर्छ श्रमदान भनेपछि। यस्तो बुढो मान्छे आउनु चाहिँ उहाँ डिलमा हेरेर डर लाउँछ भन्नुहुन्छ, ऊ कुना कुना टाँसिएर नि हिँड्नु उहाँ आउनु चाहिँ तिमीहरू भर्खर युवाहरू आउनु सक्दैन। ल मेरो फ्यान है उहाँ चाहिँ। ओ my God बाटो, ओ my God बाटो, ओहो हेर्नुहोस् त। त्यही हो, अब चाहिँ सिधै बोकेकै देखाऊँ होइन, किनकि लामो हुनसक्छ भिडियो। आज रोहितले हँसाइन्छ मलाई बिच बिच। त्यही अघि एकचोटि गाली केही छैन।
म एक्लै छु होइन गाइज, अगाडि गाइजहरू छ, पछाडि आउँदैछ। ल लास्ट ट्रिप, एकचोटि लास्ट खेप। पछाडि चाहिँ हाम्रो प्रेम भाइ विक्रम राठोड हामी हिँड्दैछौँ। अगाडि चाहिँ धेरै गइसकेँ, त्यही हो सानो भएर हिँड्न पनि गाह्रो छ, पछाडि भ्यू हेर्न सक्नुहुन्छ, दामी पनि देखियो होला। विश्राम हानौँ है, विश्राम। साला थोरै लेख्छ, पैसा निस्क्यो होइन त। ल स्यास्यामा अहिले भेटौँ है त।
One eternity later.
ल साथीहरू है, हाम्रो चाहिँ आजको श्रमदान कार्यक्रम सक्यो। मेरो हालत देख्न सक्नुहुन्छ, म कालो मान्छे झन् कालो भइछ। अनि रोहित भाइले चाहिँ पछाडि मेरो भ्लग हेर्दै नै, ओ my God खानै भयो क्या रोहित। अनि अगाडि चाहिँ गाइजहरू छन्। त्यही हो, अब झार नआउने मान्छेलाई चाहिँ के भनौँ, अब आफ्नै घर लगेको पानीको त्यतिको लागि झार आइदिनु होला होइन। अनि धेरै युवाहरूले चाहिँ ठग्नु भयो, मैले पनि ठगेँ, त्यो चाहिँ नगर्नु पर्ने आफ्नै गाउँको लागि होइन, राम्रो हो, त्यही हो। अनि आजको भ्लग चाहिँ यति नै। बिहानको अहिले ठिक 8-9 बज्न लाग्यो, 2 घन्टा चाहिँ हामीले बोक्यौँ। 2 घन्टामा 2 खेप लग्यो भनेपछि कतिको टाढा होला बुझ्नु होला, टाढो त औडै टाढा हो। अनि धेरै मान्छे नि घर गइसके, अनि कोही बल्ल फर्किँदैछन् उताबाट। हामी चाहिँ अब इन्डिङमा आइसक्यौँ। त्यही हो, आजको लागि यति नै। अनि रिद्धु अङ्कल भएको भए चाहिँ फेरि अस्ति नै मैले सोध्थेँ यो कहिलेको के धारा के को लागि भनेर, तर त्यस्तो जानेको मान्छेहरू चाहिँ थिएनन्। यहाँ प्रेम दाई हुनुहुन्थ्यो, प्रेम दाई फेरि बिजी हुनुहुन्थ्यो उता, त्यही भएर केही गराउनु पाएन। आजको लागि यहीँसम्म भयो मेरो ब्लग। यसरी नै लास्टसम्म हेरिदिनु होला, रमाइलो गरिदिनु होला। See you on next vlog. ल रोहित बाई भन्दै, see you on next vlog, bye bye.
Thanks for watching. Please subscribe.